आज खुसीको बिहानी हो, परमेश्वरको दान। हेङबुङ पार्ट 2 उज्यालो छ, प्रेम र कृपाको ज्ञान। 11 वर्ष आशिषका, 11 वर्ष ज्योति, धन्यवाद भएको हृदयले मनाउँछ यो खुसीको घडी। ओ जन्मदिनको बधाई।
आजको दिन हाम्रो निम्ति उपहार स्वरूप प्राप्त भएको छ। हाम्रो प्रार्थना हो, सालको सुरुदेखि आखिरसम्म प्रभुको नजर त्यहाँ रहन्छ। अनि हामी कमजोरी भए पनि, लाचार भए पनि, अनभिज्ञान भए पनि प्रभुले गुहार गर्नुभयो। अनि 2025 साल यो क्षितिज जन्मिएको दिन पुरा भएर 11 जाँदै गरेको देखिन्छ। अनि हामीले 11को सुरुको निम्ति नै तयारी गर्यौँ। प्रभुले क्षितिज पहिलो नाति, त्यसपछि अरू नाति नातिनाहरू सबैलाई प्रभुले गुहार गर्नुभयो। अनि बाबुआमालाई पनि प्रभुले गुहार गर्नुभयो। अनि बुढी आमा, कुप्री आमालाई पनि प्रभुले गुहार गर्नुभयो। मलाई पनि गुहार रह्यो। आज फेरि यो दिन पाएको लागि प्रभुलाई धन्यवाद दिउँ भनेर हामी केवल परिवारहरू मात्र, हामी दुई भाइ बाजेहरू छौँ। अनि बोजू हो, प्रभुलाई धन्यवाद दिनु मन परेको दिनहरू छ। अनि यी सबै नातिको जन्मोत्सवमा पास्टरको परिवारहरूसँग भएर हामी प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद दिन प्रभुलाई जय मसीह। अनि हामीले अरू आफन्तहरू पनि कोही पनि बोलायौँ। हामीले महान अनुग्रही सर्वश्रेष्ठ सर्वशक्तिमान पिता परमेश्वर, प्रभुको प्यारो गर्दाखेरि आजको दिन हामीलाई उपहारमा पनि प्रार्थना गर्छु, उद्धारकर्ता येशूको नाममा। आमेन। र धन्यवाद छ। म एउटा भेटी गर्नु पर्यो, भेटीसँगै सबै कार्यहरू सम्पन्न गर्न पास्टरले नै समय दिइदिनुहोस्। अनि केही अर्को विशेषहरू पनि र अरू प्रभुलाई धन्यवाद दिने कार्यहरू पनि र यो केक कटिङको कार्यहरू पनि सबै पास्टरलाई जिम्मा दिँदै गर्नु पर्यो। धन्यवाद। अब चाहिँ
प्रथममा त परमेश्वरलाई नै धन्यवाद होस्। उहाँले यो परिवारमा अनि हाम्रो जीवनमा यो नयाँ दिनहरू थपिदिनु भयो। र आज विशेष गरी यो रेभरेन्डज्यूको परिवारमा उहाँको छोराको, छोरा नातिको जन्मदिन, आफ्नो नाता नातिहरूको लागि, आफ्नो छोराछोरीहरूको लागि प्रार्थना गरिदिने प्रोग्राम बनिरहेको देख्दा खुसी लाग्छ। अनि हामीले सानैबाट नानीहरूलाई यस्तो कुरामा हुर्काउनु भनेको चाहिँ एकदमै असल कुरा हो भनेर बाइबलले भन्छ। त्यसैले गर्दाखेरि हामी यतिको जन भेला भएका छौँ र मेरो परिवारलाई पनि सबैजनालाई यसरी नै निमन्त्रण दिनुभयो। अनि हामी पनि आउनु पाएकोमा धेरै धेरै परिवारलाई पनि धन्यवाद। र सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा चाहिँ जन्मेदेखि यत्रो हुन्जेल आज 11 वर्षको बर्थडे मनाइँदैछ। हुन्जेल परमेश्वरले रक्षा गर्नुभयो, नानीको जीवनमा आशिष दिनुभयो भनेर एउटा धन्यवाद दिने। अनि अब उता अगाडिको वर्षमा परमेश्वरको आशिष रहेको होस् भनेर आशिष मागिदिनु र यिनीहरूलाई परमेश्वरमा हुर्काउनु, परमेश्वरको वचन सिकाउनु, अनि यस्तो प्रोग्रामहरू गर्दाखेरि नानीहरूले केही न केही कुराहरू सिक्ने मौका पाउँछन्। अनि यो असल कुरा पनि हो। अनि यो बाबुआमाको परिवारको जिम्मेवारी पनि हो। आज मान्छेले संसारमा नानीलाई भन्ने कुरा सबै दिएको छु, त्यसलाई लाउने सबै दिएको छु, खाने कुरा दिएको छु, त्यसले भनेको जस्तो डिमान्ड सबै पुरा गरेको छु, के खाँचो छ र भन्ने पनि हुन्छ। तर हामीले जब परमेश्वरको वचनमा हेऱ्यौँ भनेदेखि चाहिँ नानीहरूलाई चाहिँ त्यो कुराभन्दा ठुलो कुरा चाहिँ अर्ती उपदेश अनि नानीहरूलाई परमेश्वरमा हुर्काउनु चाहिँ वास्तवमा सबैभन्दा ठुलो कुरा हो। र यो भाइ क्षितिज नाउँ होइन, क्षितिज नाउँ गरेको भाइ आज उसको 10 वर्ष पुरा भएर 11 वर्षको उसको जन्मदिन मनाउँदैछ। हामी सबै मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। जन्मेर यत्रो हुन्जेलसम्म परमेश्वरले उसलाई साथ दिनुभएको छ। उसको जीवनमा कुनै किसिमको अप्रिय घटनाहरू, कुनै किसिमको नराम्रो रोगहरूले उसलाई बाधा दिएको छैन। अनि यसरी नै राम्रोसँग हुर्किँदै बढ्दै यहाँसम्म आउनु पाएको छ। त्यसैले गर्दाखेरि हामीले प्रथममा त परमेश्वरलाई धन्यवाद दिनु पनि। र अब यो भाइ 11 वर्षमा लागिसकेको हुँदा ऊ पनि अब त केही बुझ्ने भइसकेको छ। अनि बाइबलले भन्छ नानीहरूले चाहिँ बाबा आमाले भनेको चाहिँ मान्नुपर्छ। अनि बाबा आमाले जहिल्यै पनि मेरो छोरा चाहिँ राम्रो पढोस्, भनेको मानोस्, सबैले भनेको सुन्ने अनि परमेश्वरको अगाडि बढ्ने नानी बनोस् भन्ने बाबुआमाहरूको इच्छा हुन्छ। बाबुआमाहरूले पनि होसियारी गर्नुपर्ने कुराहरू पनि छ। अब नानीलाई मात्रै भनेर भएन, बाबुआमाहरूले पनि ए यो त सानै बच्चै हो। नानीहरूले चाहिँ 12 वर्षसम्ममा चाहिँ जन्मेर 12 वर्षसम्ममा चाहिँ उनीहरूले अरूबाट धेरै कुराहरू सिक्दैन अरे, बाबुआमाबाट धेरै कुराहरू सिक्छ अरे। अनि 12 वर्ष कटेपछि चाहिँ ऊ अब टिनेजमा लागिसकेपछि चाहिँ उसले आफ्नै इच्छामा पनि केही कुराहरू गर्छ, आफ्नै इच्छामा पनि केही कुराहरू सोच्छ अरे। त्यसले गर्दाखेरि नानीको अगाडि यदि बाउले केही खराब काम गर्छ, यदि बाउले चाहिँ बाटो बिराउँछ, यदि बाउ आमाले चाहिँ झैँ झगडा गर्छ भनेदेखि चाहिँ नानीहरूले पनि यस्तै पो रहेछ भनेर त्यही कुरा उनीहरूको दिमागमा पस्छ, उनीहरूको मेन्टालिटी नै चेन्ज हुन्छ। त्यही भएको कारणले तिमीहरूले चाहिँ बाइबलले पनि भन्छ सानैबाट उनीहरूलाई दिनुपर्ने तालिम चाहिँ ठिकसँग दिएन भने चाहिँ गडबडी हुन्छ भन्ने कुराहरू छ। अब मैले तर पनि बाइबलले पनि त्यही कुराहरू भन्छ, नानीहरूलाई चाहिँ बाउआमाले गरेको सबै कुरा चाहिँ सही जस्तो लाग्छ। त्यही भएको कारणले गर्दाखेरि अहिले उनीहरू सानो छँदै बाउआमा मिलेर बस्यो भने ए हामी चाहिँ मिलेर बस्नुपर्ने रहेछ भनेर उनीहरूले सिक्छ। बाउआमा चाहिँ जहिले झगडा गर्यो भने ए यस्तै रहेछ जिन्दगी, उनीहरूले त्यही कुरा सिक्छ। नानीको अगाडि बाउले केही कुराहरू गलत कामहरू गरेको नानीले देखेपछि ए त्यो पनि ठिकै रहेछ, मेरो बाउले त गरिरहेछ भनेको जस्तो नानीहरूले पनि त्यो कुराहरू सिक्छ। उनीहरू चाहिँ अहिले चाहिँ एकदम सिक्ने उसमा हुन्छ। त्यही कारणले गर्दाखेरि नानीहरूले केही कुरा सोध्यो भने पनि नझर्किकन उनीहरूलाई बताइदिनु भन्छ नि। उनीहरूले हामीलाई केही कुरा बुझ्नु मन परेर सोध्यो भने हामीले त्यसलाई राम्रोसँग एक्सप्लेन गरिदिनु पनि बाबुआमाको जिम्मा हो। उसको 11 वर्षको बर्थडे मनाइँदैछ। त्यसैले गर्दा उसलाई धेरै हामीले के भनौँ बाइबलको विषयमा भनिराख्नुभन्दा पनि बाबुआमाले पनि विचार गर्नुपर्ने कुराहरू छ। यहाँनिर भजन सङ्ग्रह 127:3 भन्छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोरा छोरीहरू उहाँको इनाम हुन् भन्छ। अनि नानीहरू चाहिँ असल कुरा हो भनेर भन्न चाहन्छु। यो चाहिँ परमेश्वरबाट दिएको एउटा उपहार हो, गिफ्ट। अब आउने भविष्यमा पनि ऊ राम्रोसँग एउटा असल बालक बन्न सकेको होस् भनेर हामी प्रार्थना गरौँ। अनि प्रार्थना गरेपछि प्रथममा हामी परमेश्वरलाई धन्यवाद दिउँ, यत्रो हुन्जेल परमेश्वरले साथ दिनुभयो। अनि अब उसको भविष्यको लागि पनि हामी सबै मिलेर आशिष मागिदिउँ। ल, सारा सृष्टिको मालिक, दयालु अनि जीवित परमेश्वर पिता, तपाईँ परमेश्वरलाई यो आजको दिन, यो बिहानीको तपाईँको प्रेम अपारको छ भन्ने कुराहरू आजको दिन यो परिवारले अनि हामी सबै मिलिकन प्रभु त्यो तपाईँको अनुग्रहलाई महसुस गर्न पाएका छौँ।
हालेलुया। महान अनुग्रह सर्वव्यापी दिन 2025 साल प्रभु प्रभुको
प्रभु तपाईँलाई धन्यवाद। यो परिवारमा एउटा यति राम्रो छोरा, क्षितिज नाम गरेको छोरा दिनुभयो, विशेष गरी हाम्रो साथी जोनको पहिलो छोरा।
नाति
अनि ऊ 10 वर्ष पुरा भएर आज 11 वर्षको बर्थडे हामीले मनाउँदैछौँ। प्रभु यो 10 वर्षभित्र, यो 10 वर्षको क्रममा प्रभु तपाईँ परमेश्वरले यो आफ्नो बालकलाई, यो छोरालाई प्रभु चाहिने आशिष दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद।
नयाँ स्वभाव, नयाँ चरित्र, तपाईँको तर्फबाट बुद्धि,
तपाईँ परमेश्वरले ऊ जन्मेदेखि यो 10 अधुरो अपुरो कुराहरू, अपङ्गताहरू, ती त्यस्ता कुराहरू आउनबाट प्रभु तपाईँले जोगाइदिनु भयो।
यो बालकको ग्लोरियल
एउटा सत्य बालक, एउटा हिँड्नु सक्ने, बोल्नु सक्ने, सबै कुरा गर्नु सक्ने एउटा मानिसमा हुनुपर्ने सम्पूर्ण गुण प्रभु तपाईँले यो बालकको जीवनमा दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
भरेको र विस्तार ती सबै
स्कुलमा, पढाइमा, सबै कुरामा पनि प्रभु अगुवाई गर्नुभएको छ।
धन्यवाद।
प्रभु तपाईँलाई धन्यवाद भएको छ।
ती सबैलाई यो सालभरि प्रभुको कृपामा उसलाई पूरा अगाडि अघि बढ्नु परमेश्वर आशिष यो सबै परिवारको जीवनमा बोझ, छोराछोरी, नाति यी सबै कुरामा आशिष दिनुहुनेछ।
परिवारप्रति पनि प्रभु तपाईँ परमेश्वरको अनुग्रह रहेको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि आज प्रभु उसको 10 वर्ष पुरा भएर ऊ 11 वर्षतिर लागेको हुँदाखेरि हामी अझै पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै अब आउँदो भविष्यमा पनि प्रभु यो बालक उसको अगाडि बढ्नुपर्ने उसको क्रममा प्रभु तपाईँको आशिष रहेको छ प्रभु। यो बालकलाई दिनदिनै हुर्किँदै बढ्दै जाँदा उसको जीवनमा कुनै किसिमको नराम्रो बाधाहरू, परीक्षाहरू नआएको होस्। उसको पढ्ने कुरामा प्रभु सही ज्ञान बुद्धिहरू थपिदिनुहोस् भनिकन पनि हामी प्रार्थना गर्दछौँ। अब उसो प्रभु नयाँ वर्षमा आजदेखि उसो लाग्दैछ। यो नयाँ वर्षमा पनि प्रभु ऊ खुसी आनन्द साथसँग आफ्नो बाबुआमाले, आफ्नो बाजे बोजूहरूले भनेको एकदमै मान्ने आज्ञाकारी छोरा भएर अनि तपाईँ परमेश्वरमा अहिलेदेखि नै डर मानेर तपाईँ प्रभुको पहिला गीत गाइसकौँ, अनि भाइले फुक गर्छ, त्यतिन्जेल बलोस् ल, अनि त्यसपछि काट्ने ल। ल। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sitish. Happy birthday to you. May God bless you. May God bless you.
May God bless you, Sitish. Happy birthday to you. परमेश्वरको हातले सधैँ रखोस् तिमीलाई भरा। धन्यवाद गर्छौँ परमेश्वरलाई, आशिष भरी जीवनको उज्यालो भविष्य तिम्रो छ, परमेश्वरको योजना अनुसार हो। बजेर नै नकला आशिष लिएर आए। बुबा जोन र आमा नेमचोङ प्रेमले तिमीलाई हेरिरहे। रेभरेन्ड मनोरथ शर्माले प्रार्थना उठाउँछन्, परिवार एकतामा उभिएर परमेश्वरलाई धन्यवाद दिन्छन्। ओ जन्मदिनको बधाई क्षितिज, विश्वासमा हिँड्नु, येशू तिम्रो शक्ति र आशा, दिनरात उज्यालो बनोस् जिन्दगी पुरै। आजसम्म।
धन्यवाद दिन्छौँ। धन्यवादको साथै प्रभु, हामी मानिस भएको कारण तपाईँले खानापिनाको निम्ति आशिष गर्नुभएको छ अनि वचन गर्नुभएको छ। मानिस नखाएर नपिई बाँच्न सक्दैन, तर पनि प्रभु तपाईँको वचन पनि चाहिन्छ अनि हामीलाई भोजन शरीरको लागि पनि चाहिन्छ। हामीले केही भोजनहरू तयारी पारेका छौँ प्रभु, यो हामी खाने पिउने प्रत्येकमा तपाईँको आशिष भएको होस्। खाइ पिई पाएको बल तागत तपाईँको महिमामा खर्चाउन सकौँ। जीवनमा स्वास्थ्य तपाईँ आशिष माग्छौँ उद्धारकर्ता प्रभु येशूको पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आयो निम्रो हृदयले प्रभु सामु नम्र भएर भयो। प्रभु, यो बालकलाई तिम्रो हातमा राख भन्छौँ आज, तिम्रो प्रेम र वचनले उसको जीवन सधैँ सजा। औ जन्मदिनको क्षितिज, परमेश्वरलाई महिमा होस्। जीवन, प्रेम र हरेक कदमको स्रोत तिमी नै होस्। आजसम्मको आशिषको लागि धन्यवाद गर्छौँ प्रभुलाई। को दिन अझै उज्यालो होस्, तिम्रो जीवन सधैँ चम्कै। आज खुसीको बिहानी हो, परमेश्वरको दान। हेङबुङ पार्ट उज्यालो छ, प्रेम र कृपाको ज्ञान। 11 वर्ष आशिषका, 11 वर्ष ज्योति।
धन्यवाद भएको हृदयले मनाउँछ यो खुसीको घडी। ओ जन्मदिनको बधाई क्षितिज प्यारो छोरा, परमेश्वरको हातले सधैँ रखोस् तिमीलाई भरा। धन्यवाद गर्छौँ परमेश्वरलाई आशिष भरी जीवनको उज्यालो भविष्य तिम्रो छ, परमेश्वरको योजना अनुसार हो। बजेर नैना कला आशिष लिएर आए, बुबा जोन र आमा नेमचोङ प्रेमले तिमीलाई हेरिरहे। रेभरेन्ड मनोरथ शर्माले प्रार्थना उठाउँछन्, परिवार एकतामा उभिएर परमेश्वरलाई धन्यवाद दिन्छन्। ओ जन्मदिनको बधाई क्षितिज, विश्वासमा हिँड्नु, येशू तिम्रो शक्ति र आशा, दिन रात उज्यालो बनोस् जिन्दगी पुरै। आजसम्मको आशिषको लागि धन्यवाद गर्छौँ प्रभुलाई, शान्ति, बुद्धि र अनुग्रहले तिम्रो बाटो सधैँ सजाओस्। पास्टर विकास थापाको नेतृत्वमा प्रार्थना भयो। निम्रो हृदयले प्रभु सामु